सुदूरपश्चिम प्रदेश सरकारले बाकावीर र लोकराज ढकाललाई शहीद घोषणाका लागि सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले अछामको ककड शान्ता मोतीपुर कोट जन्मेका बलदेव शाह बाकावीर र कैलालीको लम्कीचुवा नगरपालिका 4 कौवापुरका लोकराज ढकाललाई शहीद घोषणाका लागि गृह मन्त्रालयमा सिफारिस गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री कमलबहादुर शाहले बाकावीर र लोकराज ढकालको योगदानको कदर गर्दै मन्त्री परिषदबाट सिफारिस गर्ने निर्णय गरेको बताउनुभयो। बाकावीरलाई जिल्ला समन्वय समिति अछामको सिफारिस र ढकाललाई लम्कीचुवा नगरपालिका कैलालीको सिफारिसको आधारमा पनि उहाँहरूको योगदानको कदर गर्दै मन्त्री परिषदबाट सिफारिस गरी गृह मन्त्रालयमा पठाउने निर्णय गरेको बताइएको छ। बाकावीरलाई राणाहरूले अछामी जनतामाथि गरेको अत्याचार विरुद्ध बहादुरीपूर्ण लडाईँमा शहादत प्राप्त गरेको बताइन्छ। सामान्य जीवनमा पनि कसैले बहादुरका साथ काम सम्पन्न गरे उसलाई यो बाकावीर हो भन्ने गरिन्छ। विक्रम सम्वत 1906 सालमा बाकावीरले राणा विरुद्ध विद्रोह गर्न खोजेको इतिहासकार बताउँछन्। त्यस्तै कैलालीको कौवापुरका लोकराज ढकाललाई सशस्त्र द्वन्द्वका समयमा सुदूरपश्चिममा विद्रोही पक्षबाट मारिने पहिलो व्यक्तिको रूपमा लिइन्छ। उहाँलाई 2055 साल माघ 4 गते घरमा सुतिरहेको अवस्थामा विद्रोही माओवादी पक्षबाट हत्या गरिएको थियो। उहाँ तत्कालीन समयमा तरुण दल कैलालीको सदस्य पनि रहेको जनाइएको छ।